नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। हामीले भर्खरै शिवरात्रि पर्व मनायौँ। यसो भनिरहँदाखेरि मनायौँ भन्ने शब्दलाई मैले जोड दिन चाहेँ कि हामीले शिवरात्रिलाई कसरी मनायौँ होला। मानि आएको शिवरात्रिलाई मनायौँ, तर यसको पद्धतिमा गयौँ कि गएनौँ र शिवरात्रिको अर्थ हामीले बुझे कि बुझेनौँ, कि शिवरात्रिलाई शिव भगवानको विशेष गरेर पूजा मात्रै गरिरहने हो कि त्यसलाई मनन पनि गर्ने हो। यसो भनिरहँदाखेरि हामी शिवको कुरा गरिरहँदाखेरि तन्त्रलाई चाहिँ भुलिरहेका छौँ, अथवा भनौँ शिव शक्तिलाई चाहिँ भुलिरहेका छौँ। शिवको कुरा गरिरहँदाखेरि शक्ति बिना शिव कसरी शिव बन्न सक्छ र त्यो शक्तिको पूजा गर्ने तन्त्रलाई हामी आज भुलिरहेका छौँ। हामीले भुलेको तन्त्रलाई जगाउन र तन्त्र के हो भनेर यहाँ सामु राख्नका लागि निरन्तर कार्यक्रम तन्त्र विज्ञान हरेक आइतबार र सोमबार यसै समयमा लिएर उपस्थित हुने गरेका छौँ र हामीलाई तन्त्र मार्फत हाम्रो जिज्ञासा मेट्नुहुने र समस्या समाधान गरिदिनु हुने हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापा सदा चाहिँ आज पनि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, मैले प्रसङ्ग शिवरात्रिसँग जोड्न खोज्दैछु कार्यक्रममा, किनभने हामीले भर्खरै शिवरात्रि मनाइएको प्रसङ्ग छ। यो बिचमा शिव शक्तिको कुरा गरिरहँदाखेरि, तन्त्रको कुरा गरिरहँदाखेरि शिवरात्रि कसरी मान्नुपर्छ होला?
अब सर्वप्रथम त शिवरात्रि सँगसँगै म के जोड्छु भन्दाखेरि यो नेपालको मुटु नेपाली सेनाको पनि दिवस हो। त्यसकारण शिवरात्रिको उपलक्ष्यमा जुन सेनाले जुन सेना दिवस मनाइन्छ त्यो एउटा परम्परा, असाध्यै राम्रो परम्परा र एउटा यसको इतिहास पनि छ। हामीले इतिहासलाई कहिले पनि बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि नेपाली सेनाको उत्तरोत्तर प्रगति, समृद्धि, होइन, सुख शान्ति, सम्पूर्ण परिवारलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र जुन अब शिवरात्रिको दिन सेनाको दिवस जुन मनाउने परम्परा छ त्यो चाहिँ एउटा नि शिवको महिमासँगै एउटा शक्ति भनौँ न, होइन, शक्ति आर्जन गर्ने, यो चाहिँ के भने सेनाले चाहिँ नि एकदमै शक्ति आर्जन गर्ने, सुखक्षणहरू र हरेक कुराहरू चाहिँ नि शिवसँग जोडिएको कारणले गर्दाखेरि साँच्चै नै शिवरात्रिको दिन चाहिँ नि एउटा शिवरात्रिको त त्यो महत्त्व छँदैछ हाम्रो सनातन धर्ममा। त्योदेखि बाहेक सेनामा पनि त्यो एउटा परम्परा छ। त्यसले हाम्रो के गर्छ भन्दाखेरि हाम्रो धरोहर र हाम्रो नेपालको संस्कृत मौलिक परम्परा, संस्कार संस्कृतिलाई जोगाउनुको साथै एउटा राष्ट्रमा समुन्नत विकासको लागि र शिव भगवानले पनि एउटा शक्ति प्रदान गर्नुहुन्छ, होइन। अब सेनालाई
हजुर डाक्टर साहब, मैले यही बिचमा एउटा प्रसङ्ग, मैले शिवरात्रिको प्रसङ्ग जोड्दाखेरि डाक्टर साहबले सिधै सेनातिर जानुभयो। यो बिचमा मलाई एउटा जिज्ञासा के भयो भने तन्त्र चाहिँ सेनासँग जोड्नु र शिवरात्रिसँग जोड्नुको बिचको सम्बन्ध चाहिँ के?
होइन, मैले तन्त्रलाई मतलब यो त तपोभूमि हो नि, होइन। तपोभूमि भएको कारणले गर्दाखेरि सेना पनि जोडिन्छन् र नेपालमा जति पनि हामी नेपालमा बसोबास गर्छौँ नेपालीहरू सबैजना मतलब तपोभूमिमा बसेपछि तन्त्रसँग जोडिने नै कुरा हो, होइन।
भनेपछि यसो भन्न सकिन्छ डाक्टर साहब, जस्तो सेनाहरूको गणको नाम कालीगण, भैरव गण के रहँदाखेरि तन्त्रसँग सम्बन्धित भएको कारणले गर्दाखेरि
होइन, त्यसमा पनि अब यसको पूजा पद्धति त हेर्नुहोस्, अब त्यो पृथ्वीनारायण शाहको पालातिर, भीमसेन थापाको पालातिर यसको एउटा इतिहास छ, होइन, नजिर पनि छ मलाई जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि तन्त्र पद्धतिकै बारे नै त्यो सुरुवात भएको हो। जस्तो सेनाको कुरामा, होइन, किनभने शक्तिको कुरा त बिना साधना त त्यो आर्जन हुँदैन।
सेनाको शक्तिको कुरा
जस्तो पृथ्वीनारायण शाह आफै तन्त्र साधक थिए, मतलब त्यही कारणले मतलब एउटा आफ्नो नेतृत्व, कुशल नेतृत्व निभाउनलाई सक्षम हुनुभयो। त्यसै गरेर त्यसको एउटा इतिहास छ के। त्यसले गर्दाखेरि तन्त्रलाई जोड्ने नजोड्ने भन्दाखेरि तन्त्र आफै जोडिएर जान्छ। हेर्नुहोस्, यो जोडिरहनु पर्ने हो जस्तो मलाई लाग्दैन, होइन, स्वतै जान्छ के।
त्यो आफै स्वतः
तपाईँ यदि शिवको दर्शन गर्न जानुहुन्छ, शिवलाई तपाईँले पञ्चामृत चढाउनुहुन्छ, विधिवत तपाईँ श्रीयन्त्रको पूजा गर्नुहुन्छ, शिव भगवानलाई रुद्राभिषेक गर्नुहुन्छ भने त्यो भित्र काहीँ न काहीँ तन्त्र छिरि नै हाल्यो, होइन।
भनेपछि अब सेना दिवस पनि शिवरात्रिको दिन हुनु प्रत्यक्ष तन्त्रसँगै सम्बन्धको कुरा जोडिएको छ।
होइन, तन्त्रसँग एउटा साधना हो, त्यो शक्तिको लागि सेना दिवस मनाएको, त्यो शक्ति नेपालको हितको लागि, नेपालीको लागि र नेपाल राष्ट्रको स्वाभिमान बचाउनको लागि त्यो शक्ति चाहिन्छ सेनालाई। त्यसकारण शिवरात्रिको दिन मनाउनु असाध्यै राम्रो कुरा हो। मलाई जहाँसम्म लाग्छ यो पृथ्वीनारायण शाहको पालादेखि जुन आयो त्यसले गर्दाखेरि शिवरात्रिमा सेना दिवस मनाउने कुराहरू आयो। त्यसले गर्दाखेरि सेनाले सबै कुराहरू हासिल गर्ने दिन चाहिँ शिवरात्रिको दिनै पनि हो र त्यो एउटा हाम्रो नेपालको एउटा उत्सव पनि हो।
हजुर, शिव सेना पनि भनेर भन्छ। मैले अन्य कुरा हेरेको शिवको गणहरूको कुरा गरिरहँदाखेरि सेनाको कुरा त्यहाँ आउन सक्छ होला।
अब सेनाको यस्तो हो, शिवको भन्दाखेरि पनि अब शिवसँगै जोडिएको सेना त हो नि होइन। आधिपत्य अब जस्तो एउटा नेपालको नेतृत्व, नेपालको मौलिक परम्परा, यो धरोहर, यो संस्कृति, यो संस्कार बचाउन जसरी आराध्य भगवान पशुपतिनाथको जुन एउटा शक्ति छ होइन, जुन किसिमको एउटा भगवानले वरदान हामीलाई दिनुभएको छ, त्यही सँगसँगै सेना नचल्ने हो भने भोलि राष्ट्र, राष्ट्रियता अनि राष्ट्रको स्वाभिमान होइन, नेपाली जनताको हित संरक्षण कसरी हुन्छ? त्यसकारण के भने सेनाले शिवरात्रिको दिन मतलब त्यो दिवस मनाउनु त धेरै राम्रो कुरा हो।
भनेपछि शक्तिको जागृत गर्नका लागि शिवरात्रिकै दिन सेना दिवस मनाइनु पनि धेरै राम्रो कुरा हो।
सेना दिवस मनाएको त्यो धेरै राम्रो कुरा
हजुर, यो बिचमा हामी सबै शक्तिको चाहिँ एउटा चाहन्छौँ भनौँ न, आफूभित्र शक्ति चाहन्छौँ। त्यो बिचमा चाहिँ साधारण व्यक्तिले चाहिँ शिवरात्रि कसरी मनाउनु पर्छ होला, यो तन्त्रसँग जोडेर डाक्टर साहबले?
हो होइन। अब तन्त्रसँगको यस्तो हो, अब तन्त्रको त अलिक कठिनाइ हुन्छ हेर्नु, शिवरात्रिको दिन जुन पूजा गर्ने पद्धतिहरू होइन, त्यो त मलाई गर्न सक्छन् जस्तो लाग्दैन। तर पनि हामी खुसी के हुनुपर्छ भने हाम्रो सनातन धर्मदेखि आएको एउटा भगवानको एउटा उत्सवको रूपमा हामीले शिवरात्रिलाई मनाउँछौँ र यो नेपाल अधिराज्यभरि भएका शिवालयहरूमा ठुलो भिड लाग्छ, त्यसले एउटा ठुलो महिमा लाग्छ, महिमा छ। त्यसले गर्दाखेरि पनि कतिपय मान्छेहरूको रोग व्याधिदेखि लिएर हरेक समस्या समाधान हुने, त्यो दिन चाहिँ भगवानको चाहिँ भनौँ न एउटा बेलपत्र मात्रै चढाउँदाखेरि पनि, एउटा फुल मात्रै चढाउँदाखेरि पनि भगवान शिव चाहिँ एकदम प्रसन्न हुने भएको कारणले गर्दाखेरि सबैको हित हुन्छ र सबैको कल्याण हुन्छ, सबैले सुख समृद्धि पाउँछन्। जुन शिवरात्रिको दिन जसरी उत्सव साथ मनाइन्छ, जस्तो शिव भगवान शिवालयमा विशेष गरेर विशेष पूजा अर्चना पनि हुन्छ त्यो दिन होइन, त्यसले गर्दाखेरि भगवान स्वयं प्रकट हुनुहुन्छ र सबैले पाउने कुरा त अब हुँदैन, त्यही पनि भगवानले अब कस कसको भाग्यमा छ त्यसले पाउने कुरा हो। तर के भने तन्त्र साधना गर्ने भने चाहिँ अब हामी जस्तो तन्त्र साधकहरूले आफ्नो पद्धति अनुसार गरेकै हुन्छ, सबैले
भनेपछि यस्तो हजुर, यसरी बुझौँ डाक्टर साहब, जस्तो हाम्रो दर्शकलाई पनि यसरी बुझौँ कि शिवरात्रिको दिन पूजा गर्नु अथवा अन्य सोमबार पूजा गर्नु लगभग उस्तै हो, मन शुद्ध भयो भने, भाव शुद्ध भयो भने। तर एउटा तान्त्रिकको लागि, तन्त्र साधकको लागि चाहिँ शिवरात्रि चाहिँ विशेष हुन्छ भनेर बुझौँ।
त्यो महत्त्व नै राख्छौँ हामी।
के हुन्छ डाक्टर साहब त्यो शिवरात्रिको दिन एउटा तन्त्र साधकको लागि?
होइन। अब शिवरात्रिको दिन चाहिँ नि तपाईँको शमशानको पूजादेखि लिएर हरेक भगवानको पूजा हुन्छ, शिवको पूजा हुन्छ होइन, धेरै किसिमका भोगहरू लगाएर एउटा पद्धतिमा गएर पूजा गर्ने एउटा पद्धति हुन्छ होइन।
भनेपछि त्यो रातमै गरिन्छ, शिवरात्रि नै गरिन्छ।
त्यस कारण के रातमै गरिन्छ, शिवरात्रि नै गरिन्छ। त्यो चाहिँ नि हामीले एउटा के भने हाम्रो जसरी सनातन धर्मावलम्बीहरूको जसरी महान चाड हामी विजयादशमी जस्तो भनौँ न, टिकाको जसरी नवरात्रको कुरा गर्छौँ, हाम्रो लागि पनि त्यो नवरात्र सरह नै हो कि शिवरात्रि चाहिँ होइन, त्यति महत्त्व राख्छ, त्योभन्दा पनि अझ धेरै महत्त्व राख्छ तन्त्र साधकहरूको लागि चाहिँ नि। किनभने त्यो दिन तन्त्र साधकहरूले आफ्नो साधना गर्ने आफ्नो ठाउँमा छ, नयाँ नयाँ चाहिँ गुरुहरूले दीक्षा दिनु पनि यही दिन दिनुहुन्छ, कतिपय गुरुहरू शिवरात्रि तन्त्रको होइन, धेरैले दीक्षाहरू दिनुहुन्छ यतिखेर।
शिवरात्रि तन्त्रको दीक्षा। भनेपछि एउटा जिज्ञासा डाक्टर साहब, अलिक गोप्य पनि हुन सक्ला यो तन्त्रको विषय, तर हामी जिज्ञासा राख्न सक्छौँ। त्यो दिन चाहिँ कति बजेतिर शमशानमा के के कस्तो कस्तो सामानहरू कस्तो पद्धतिबाट प्रयोग गर्छ?
होइन, अब यस्तो होइन, अब शमशानमा गएर जुन पूजा गर्ने, शिवरात्रिको दिन शमशानमा पूजा गर्ने हो, त्यो दिन चाहिँ नि हामीले कुनै पनि हिंसक चिजहरू प्रयोग गर्दैनौँ होइन, र एउटा पद्धतिमा गएर पूजा गर्छौँ, तर हामी त्यो दिन हिंसक चिजहरू चलाउँदैनौँ। त्यो नचलाउँदाखेरि पनि भगवान् आफै प्रकट हुनुहुन्छ र भगवान्ले दिनुपर्ने कुराहरू जुन शक्ति हो त्यो हामी आर्जन गर्छौँ। त्यो दिनलाई हामी महान एउटा हाम्रो तन्त्रको पनि महान दिन हो भन्छु मैले शिवरात्रिको दिन चाहिँ।
हजुर, यसो भनिरहँदाखेरि एउटा साधारण व्यक्तिको लागि चाहिँ शिवरात्रिको पर्वमा चाहिँ एउटा तन्त्र साधक जस्तो हामी पञ्च नकारको पनि कुरा गरिरहेका छौँ, मदिरा पनि तन्त्रको लागि आवश्यक छ भनिरहेका छौँ र मांसको कुरा, मैथुनको कुरा पनि यसमा जोडिन्छ। यो बिचमा चाहिँ शिवरात्रि पर्व एउटा तन्त्र साधकको लागि चाहिँ जुन गाँजा, भाङ, धतुरो, घोट्टाको चाहिँ कति आवश्यकता पर्छ?
होइन, अब यस्तो हामी चढाउनलाई त भाङहरू प्रयोग गर्छौँ होइन, अब खानै पर्छ भन्ने चाहिँ नि होइन। हेर्नुहोस्, अब त्यो चाहिँ नि के भने हरेक मान्छेहरूले आफूले परिभाषा गर्ने कुरा हो होइन। अब कस्तो भनेदेखि त्यो भाङ खाने, अब तपाईँको घोट्टा खाने, त्यो बनाउनै पर्छ अनि शिव भगवान खुसी हुन्छन् भन्ने कुरा चाहिँ होइन। अब तपाईँले यहीसँगै जोड्नुभयो जस्तो अब शिवधुनीकै कुराहरू आउँछ होइन, हरेक कुराहरू आउँछ, तर त्यो एउटा के भने पद्धतिमा गएर गर्नु पर्यो, पद्धति बेगर गर्नु भएन। तर के भने भगवान्ले काहीँ पनि कुनै पनि शास्त्रमा विकृति ल्याउनु पर्छ भनेर काहीँ पनि लेखेको छैन कि होइन। त्यसकारण विकृतिजन्य कुराहरू अगाडि ल्याउनुपर्छ भन्ने कुरो होइन। जस्तो धतुरो हामीले चढाउँछौँ होइन, भाङहरू हामी चढाउँछौँ, अब जस्तो मिष्टान्न भोजनहरू चढाउने हो, तर पनि त्यहाँ के प्लस गर्यो भनेदेखि होइन भाङ खानै पर्छ, त्यो दिन खायो भने शिव खुसी हुन्छ नि, त्यो चाहिँ होइन। वास्तविक कुरा भाङ खाए पनि खुसी हुन्छ, नखाए पनि खुसी हुन्छ, त्यो आफ्नो स्वविवेकको कुरा हो क्या, त्यो आफ्नो स्वविवेकले प्रयोग गर्ने कुरा हो। अब त्यो भाङ खाँदैमा शिव एकदम खुसी हुने, नखाँदैमा हुने भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ के भने मनगन्ती कुरा भयो होइन।
हजुर। अब यसो विचार गरिरहँदाखेरि, यसो सोचिरहँदाखेरि निरन्तर हामी कार्यक्रम तन्त्र विज्ञानको एउटा अनुसन्धानको क्रममा पनि छौँ डाक्टर साहब। डाक्टर साहब सँगै हाम्रो साथमा पनि हुनुहुन्छ, हामीलाई धेरै सजिलो भएको छ तन्त्र विज्ञानमा। कि एउटा जिज्ञासा, जस्तो हामी तन्त्रमा पञ्चमकारको कुरा गर्छौँ, मैले अघि भने मदिराको र मैथुनको पनि कुरा छ यसमा। नागा बाबाहरू पशुपतिमा आइरहँदाखेरि जुन त्यो दृश्य चाहिँ नागा बाबाहरूलाई हामी सिधै तान्त्रिक भनेर भन्न सक्छौँ। यो बिचमा चाहिँ मैथुनको कुरा आउँदाखेरि शिवलिङ्गको रूपमा चाहिँ त्यो नागा बाबाहरूले जुन दृश्यहरू देखाइरहेका हुन्छन्, के यो चाहिँ तन्त्रसँग देखाउन आवश्यक छ अथवा यसको के हो औचित्य, प्रभाव के हुन्छ?
अब यस्तो हो, हाम्रो देशमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो इन्डियामा चाहिँ नि नागाहरूको आफ्नै एउटा राजकाज छ होइन, नागाहरूले आफ्नै किसिमको एउटा वर्चस्व छ, जुन चाहिँ तपाईँको एउटा अध्यक्ष बन्नको लागि पनि एउटा कुनै एउटा राष्ट्रपतिकै चुनाव हो कि भने जस्तो त्यस्तो किसिमले एउटा माहौल बन्छ त्यहाँ होइन। त्यसले गर्दाखेरि नागाको कुरा चाहिँ के हो भने अब हाम्रो मतलब परम्परा, त्यो मौलिक परम्परा कसरी चल्यो भन्ने कुरामा जान्छ होइन। त्यसलाई तन्त्रमा ल्याएर चाहिँ म जोड्दिनँ फेरि, वास्तविक कुरा होइन, तन्त्रमा चाहिँ त्यो जोड्नलाई त्यति मैले मनासिब ठान्दिनँ। तैपनि हाम्रो कल्चर, हाम्रो जुन संस्कार संस्कृति र मौलिक परम्परा अन्तर्गतै त्यो भएको हुनुपर्छ। अब त्यो मान्यता चाहिँ हाम्रो पूर्वजहरूले नै त्यसलाई सृजनशील गरे हो, त्यो कुरालाई हामीले नकार्न पनि अहिले आएर हामीले सक्दैनौँ होइन। त्यसलाई कसरी मतलब सही तरिकाले अवतरण गराउने भन्ने कुरा सोच्नु जरुरी हो होइन। तर के भने त्यो आउनै पर्छ, त्यो आउनु हुँदैन भन्ने कुरामा म यसको विवाद गर्ने पक्षमा चाहिँ छैन
त्यसको पनि केही पद्धति छ?
होइन। पद्धति छ होइन, तर त्यो पद्धति अनुसार आउने नआउने उहाँहरूको स्वविवेकको कुरा हो होइन।
हजुर, मैले आउने नआउने भन्दा पनि त्यसको प्रभाव।
तर के भने त्यो होइन मैले भनेको जस्तो प्रभावको कुरामा पनि अब त्यो मौलिक परम्पराको भित्र छिरिसक्यो, त्यसले एउटा संस्कारको रूप लिइसक्यो होइन। अब त्यसलाई हामीले बन्द पनि गर्न सक्दैनौँ, त्यसलाई हामीले चाहिँ नि खोल्न पनि सक्दैनौँ। त्यसकारण के भने त्यसलाई कसरी सभ्य बनाउने, कसरी अगाडि त्यसलाई राम्रो गर्ने भन्ने कुरातिर जानु चाहिँ राम्रो हुन्छ होइन। किनभने हाम्रो पूर्वजहरूले गरेको संस्कारलाई हामीले प्रश्न चिन्ह उठाउनु त्यति मनासिब म ठान्दिनँ पनि, र तन्त्रमा त्यो हुनैपर्छ भन्ने मान्यता पनि होइन।
हजुर हजुर, यस्तो बुझेका छौँ डाक्टर साहब। डाक्टर साहबसँग अझ यो भित्र मैले पुग्न खोजेँ कि तन्त्रमा चाहिँ हामीले सुनेका छौँ दुर्गा भवानीको नवरात्रमा पूजा गरिरहँदाखेरि पनि नौ नौ अवस्थामा पूजा गर्न सकिन्छ तन्त्रको भनेर भनिरहँदाखेरि पशुपतिमा नागा बाबाहरू देख्दा पनि साँच्चीकै एउटा तन्त्र साधक नागा चाहिँ अथवा नौ नौ अवस्था कुनै बेला हुनुपर्छ कि भन्ने लाग्छ।
होइन, यस्तो हो तपाईँको पद्धति होइन, पद्धतिमा त के के हुन्छ के के हुँदैन त्यो तपाईँको आवश्यक कुरा होइन, मलाई जहाँसम्म लाग्छ होइन। सर्वसाधारणले त्यो बुझिरहनुपर्छ भन्ने जरुरीको कुरा पनि हो जस्तो मलाई लाग्दैन। किनभने जो मान्छे तन्त्र साधक हुन्छ नि, जो भगवानको भक्त हुन्छ, जसले तपस्या गर्छ त्यसले बुझ्छ नि।
हजुर,
अब तपस्या नगरेको मान्छे, तन्त्र नै थाहा नहुने मान्छेलाई यस्तो हुन्छ अरे भनेर त्यो कथा जस्तो बनाउनु चाहिँ यसलाई मलाई त्यति मनासिब लाग्दैन, उपयुक्त पनि मैले ठान्दिनँ। तर यदि तन्त्र साधक भयो भने के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा भुक्तभोगीको त स्वयं आफै भइन्छ नि होइन।
भनेपछि यहाँभित्रको कुराहरू के हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ यो भित्रकै विषय हो।
भित्रकै विषय भयो।
यस्तो
त्यसले न समाजलाई प्रतिकूल असर पार्छ, न समाजमा बस्ने मान्छेलाई प्रतिकूल असर पार्छ, न स्वयं चाहिने आफै तन्त्र साधक पनि त्यसले कुनै हानि नोक्सानी गर्छ, गर्दैन।
हजुर।
त्यो एउटा पद्धति हो, त्यो पद्धति अनुसार गर्ने। जस्तो उदाहरणको लागि नुहाउने बेलामा बाथरुमभित्र लुगा लाएर नुहाउँछन् कि खोलेर नुहाउँछन् त त्यो नुहाउने मान्छेलाई मात्रै थाहा हुन्छ नि होइन। जबकि ऊ लुगा लाएर नुहाइरहेछ कि नग्न भएर नुहाइरहेछ भने त बाथरुमै खोल्नु पर्यो नि, अनि पो थाहा हुन्छ। न त तिमी कसरी नुहाउँछौ भनेर सोध्ने त्यो प्रश्न हो जस्तो मलाई लाग्दैन कि मेरो आफ्नो विचारमा चाहिँ।
तर जिज्ञासा चाहिँ के हुन्छ भने तन्त्र विज्ञान कार्यक्रममा चाहिँ धेरै तन्त्र साधकहरूले पनि यसमा जिज्ञासा राख्नु भएको छ, किनभने धेरै तन्त्र साधक आफैमा भ्रम छ, यो हो कि होइन भन्ने यो विषय डाक्टर साहब चाहिँ एउटा एक्सपर्ट भएको कारणले मैले जिज्ञासा राखेँ।
होइन, मैले भने नि, मैले भनिसकेँ त, अघि नै उदाहरण दिइसकेँ नि होइन। त्यसकारण तन्त्र साधकै हुनु पर्यो क्या यस्ता कुरा पत्ता लगाउनलाई, या त केही रिसर्चर हुनु पर्यो अनुसन्धान गर्नु पर्यो होइन।
हजुर।
अब अनुसन्धानै नगरिकन यस्तो हुन्छ अरे, यस्तो गर्नुपर्छ अरे भनेर म भन्ने पक्षमा छैन।
भनेपछि यो बिचमा त नागा बाबा हुनु चाहिँ कुनै त्यो नहुनु कुरा होइन, त्यो नहुनु होइन, हुनैपर्छ, त्यसको एउटा प्रभाव पनि छ भनेर भन्न सकिन्छ।
पद्धति छ, पद्धति छ, प्रभाव छ, पद्धति छ
यो यति भनिरहँदाखेरि हामीले चाहिँ त्यो पद्धति हो, त्यो हुन सक्छ भनेर पनि यसरी बुझ्यौँ।
होइन। अब त्यो तपाईँको नागा बाबासँग तन्त्र साधकलाई ल्याएर जोड्ने काम चाहिँ नि म अलिकति सहमत हुँदिनँ, अझ पनि हुँदिनँ म होइन।
तन्त्र साधक तन्त्रको एउटा पार्ट होइन नागा बाबाको,
त्यसकारण होइन, नागा बाबाको तन्त्र, यो तन्त्रका एउटा मात्र पार्ट छ र हजारवटा पार्ट छ नि, त्यो मध्ये कुन चाहिँ पार्ट हो त्यो नागा बाबालाई नै सोध्नुपर्छ, उनीहरूलाई नै अनुसन्धान गर्ने कुरा हो होइन।
त्यो मध्ये चाहिँ
किन म नागा बाबासँग पुगेको छैन। त्यसकारण नागा बाबाको नि एउटा पद्धति छ। मैले भने नि हाम्रो पूर्वजहरूले त्यो मौलिक परम्परा र संस्कृति संस्कारलाई कसरी भित्र लिएर आए भन्ने कुरा चाहिँ नि हाम्रो अनुसन्धानको पाटो हो कि।
हजुर। त्यसो भने डाक्टर साहब, जस्तो तन्त्रमा चाहिँ कालीको पूजा गर्ने, भैरवको पूजा गर्ने ले चाहिँ शिवको पूजा गरेन भने तन्त्र साधक हुन्छ कि हुँदैन? जस्तो कालीको मात्रै पूजा गर्ने म देवी हुँ भन्ने
कालीको मात्रै गर्ने अब यस्तो हुन्छ हेर्नुहोस् होइन, 10 महाविद्याका पूजाहरू गर्नुपर्छ। 10 महाविद्याको पूजा गर्ने बित्तिकै तपाईँ गणेशलाई अगाडि ल्याउनु पर्यो, गणेशलाई ल्याउने बित्तिकै तपाईँको शिव जोडिहाल्यो, शिवसँग जोडिने फेरि गणेशसँग जोड्ने बित्तिकै लक्ष्मी जोडिहाल्यो। त्यसकारण काहीँ न काहीँ भगवान्को एउटा न एउटा काहीँ न काहीँ टच हुन्छ, छुन्छ छुन्छ होइन। तर के भने कतिपय मान्छे अब यसको मात्रै म भक्त हो भन्छन्, त्यस्तो होइन। सबै तन्त्र साधकहरू सबै भगवान्को भक्त हुनुपर्छ।
भने शिवको पूजा शिवको केही भएन भने हुन सक्दैन तन्त्र साधक।
त्यसमा रामको पनि पर्छ, कृष्णको पनि पर्छ, शिवको पनि पर्छ भन्ने कुरा हो। तर अब विशेष गरेर साधनाको क्रममा भैरवी साधना गर्दा शिवको साधना नगरिकन हुँदैन,
भने शिवको त जता जताबाट आइहाल्छ
आइहाल्छ। जस्तो अब भैरवी शिव साधना नगरिकन भैरवी साधना गर्न सकिन्न, भैरवी साधना नगरिकन शमशानको साधना गर्न सकिन्न। अब शमशानमा जानलाई शिव भगवान अगाडि ल्याउनै पर्यो होइन।
शमशान।
त्यहाँ त कोही हाम्रो गुरु हुँदैन, शिव भगवान स्वयं प्रकट गराउने कुरा हो। शिवलाई नै पहिला सङ्कल्प गर्ने हो, शिव भगवानको रूपकै चाहिने आफूले मतलब ध्यान गर्ने हो। भनिसकेपछि शिव त तन्त्रसँग जोडिएकै हुन्। मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार मलाई जहाँसम्म लाग्छ गलत नहोला, तन्त्रको गुरु भनेकै शिव भगवान हुन्।
हजुर, हामीले पटक पटक भन्ने पनि गरेका छौँ कि दर्शकवृन्द कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हुनुहुन्छ। यो बीचमा धेरै तन्त्र सम्बन्धी जिज्ञासाहरू हाम्रो छ कि हामीले समाजमा बुझ्ने गरेको साँच्चीकै तन्त्र के हो र वास्तविक तन्त्र के होला भन्ने हामीमा धेरै भ्रम पनि छ। यो भ्रम मेट्नका लागि तपाईँको जिज्ञासा म मार्फत डाक्टर साहबसँग राखिरहेको छु। यो बीचमा डाक्टर साहब, अब त्यसो ठ्याक्कै भनिरहँदाखेरि तन्त्र चाहिँ कसका लागि हुन सक्छ,
तन्त्र एउटा व्यक्तिको लागि हुँदैन, यो राष्ट्र, यो ब्रह्माण्डको लागि हो तन्त्र भनेको।
के का लागि भनेर पनि त्यसमा प्रश्न हुन्छ।
के का लागि? अब तन्त्र नभई तपाईँको पद्धतिमा गएर साँच्ची नै तन्त्र साधकहरूले यदि यो मठ मन्दिरको यो तपभूमिमा ध्यान नगर्ने हो भने, यो तन्त्र भूमिमा भएका मठ मन्दिरको पूजापाठ नगर्ने हो भने चराचर जगतै चल्दैन। त्यसकारण तन्त्र साधक चाहिन्छ।
यदि
यो ब्रह्माण्डको लागि पनि, यो चराचरको लागि पनि चाहिन्छ
तन्त्रको पूजा हुन छोड्यो भने ब्रह्माण्डको अस्तित्व रहँदैन, यसरी भनौँ।
अस्तित्व रहन्न।
भनेपछि त्यही अस्तित्व राख्नका लागि तन्त्र चाहिन्छ भनेर डाक्टर साहबले भनिरहँदाखेरि त्यो अस्तित्व जोगाउने र त्यो खबर यहाँसम्म पुर्याउनका लागि हामीले कार्यक्रम तन्त्र विज्ञान प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, हामीले शिवरात्रिको प्रसङ्ग जोड्यौँ कार्यक्रमको सुरुमा र हामीले धेरै जिज्ञासा पनि राख्न खोज्यौँ, अझ धेरै जिज्ञासा, तर समयको पाबन्दी छ हामीसँग। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर यस्तै तन्त्रको विषय पनि जोड्दै जानेछौँ। विश्राम